जमाना धेरै फेरिसकेको छ, यहाँ भाषण र शासन गर्ने जमाना गइसकेको छ। हामीले देखिराखेका छौँ साथीहरू घर जानको लागि आतुर हुनुहुन्छ। थोरै समय यहाँहरूलाई पर्खिनको लागि पनि मैले अनुरोध गरेँ र अझै हाम्रो दाईहरूको दाजुहरूको प्रस्तुति अझै हेर्न बाँकी छ। केही समय धैर्य धारण गर्नुहुनको लागि पनि हार्दिक हार्दिक अनुरोध गर्दछु। विद्यार्थीको भविष्य बनाउनको लागि र विद्यार्थीलाई उच्च स्थानमा पुर्याउनको लागि विद्यालय र विद्यालय परिवारले जुन खालको भूमिका निर्वाह गर्छ अति नै सराहनीय हुन्छ। जुन विद्यार्थीहरू आज यो विद्यालयबाट पठन पाठनबाट अगाडि बढ्दै हुनुहुन्छ, यहाँहरूलाई हार्दिक हार्दिक शुभकामना छ। पछिको दिनमा यहाँहरूलाई यो नेपाल सरकारको विभिन्न उच्च तहमा उच्च ओहदामा रहेर नेपालमै बसेर केही गरेको, केही गरेर देखाएको, यही बसेर परिवर्तन, यो देश परिवर्तनको लागि ठुलो भूमिका निर्वाह गरेको देख्न पाइयोस्। विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक हार्दिक शुभकामना छ। अभिभावकज्यूहरू यहाँ जति पनि हुनुहुन्छ, यहाँहरूले आफ्नो विद्यार्थीको भविष्य कतातिर लैजाने भन्ने विषयमा पक्कै पनि घरमा बसेर यहाँहरूले आफ्नो अभिभावकत्व निर्वाह गर्नुभएको छ भन्ने विश्वास छ। र विद्यालयको तर्फबाट शिक्षक साथीहरू, विद्यालय व्यवस्थापन समितिका साथीहरू, यहाँहरूले विद्यार्थीको विषयमा पक्कै पनि सकारात्मक चिन्तन गर्नुभएको छ भन्ने मलाई विश्वास छ। यहाँ जति पनि साथीहरू आज आउनुभयो, यहाँहरूले जुन खालको भूमिका निर्वाह गरेर सुरुवातीदेखि आजसम्म यो कार्यक्रमलाई सम्पन्न गर्नको लागि र भोलिसम्मको लागि यहाँहरूले पक्कै पनि अहोरात्र खटेर यो कार्यक्रमलाई सहयोग गर्नुहुनेछ, सफल बनाउनुहुनेछ भन्ने विश्वासका साथ पुनः म विद्यार्थी भाइ बहिनीहरूको उज्जवल भविष्यको कामना गर्छु र यहाँहरू सम्पूर्ण समग्र रूपमा यहाँहरूको पनि उज्जवल भविष्यको कामना सहित यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना सहित यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै यहाँबाट आफ्नो भनाइहरू अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
राम्रो प्लेस, तर त्यसलाई राम्रोसँग ट्याकलिङ गरिएको छ। पुनः अवसर हुन सक्छ खमिरको लागि। राम्रो सर्ट, तर त्यसलाई डिफेन्सले ब्लक गरिदिएको छ। सर्भिस गर्दै जर्सी नम्बर 6 का खेलाडी, राम्रो सर्ट, उत्तिकै राम्रो डिफेन्स। परिवारको जसले नम्बरलाई इक्वल गराएको छ। नम्बर गेम पुनः सुचारू गर्न निर्देशन दिँदै एम्पायर भीम राणा, स्पाइकर असीम राणा बल आउटको सङ्केत गर्दै 10। राम्रो सर्ट, निकै नै धारिलो ब्लक आउट हान्न सफल जर्सी नम्बर 5। राम्रो सर्ट, निकै नै कडा स्पाइक गर्दै नम्बर 18-11। सर्ट, उत्तिकै राम्रो डिफेन्स, बल इनाजपुरको कोल्टामा। राम्रो सर्ट थियो, उत्तिकै राम्रो ब्लकबाट नम्बर 12-18।
भेट्न सक्छ। 18 भएको छ, 20 त।
प्लेस थियो तर इनाजपुर तनाफो छ। पुनः प्लेस गर्दै कमेरेलाई मौका हुन सक्छ। कमेरे राम्रो सर्ट, तर त्यसलाई उठाइएको छ, तर सर्ट आउट भयो, जसको फाइदा कमेरेलाई नम्बर 19।
12। राम्रो सट, राम्रो सट दिवस परियारको जर्सी नम्बर 7 इनासकोटको लागि राम्रो प्लेस थियो छ। गेम सुचारू गर्न निर्देशन दिँदै एम्पायर भीम राणा। बल राम्रो प्लेस गर्ने बाउमा थियो जर्सी नम्बर 8, तर बल कटेन, जसको फाइदा इनासकोटलाई। यहाँ प्लेयर सब्स्टिट्युट भएको हामी देख्न सक्छौँ। 6 out, jersey number 3 in, jersey number 4 in, 4 in sorry. राम्रो प्लेस थियो, उस्तै राम्रो ब्लक, राम्रो आउटिङ सर्ट थियो असीम राणाको, तर त्यसलाई ब्लक गरिएको छ। पुनः राम्रो प्लेस गर्दै कमेरी नम्बर 20-22, बल कटेन, जसको फाइदा इनासकोटलाई 20-22, 20-22। बल राइट जुन आउट हुन छोडिएको थियो। नम्बर 21-22, टाइम आउट सङ्केत। राम्रो सर्ट, उत्तिकै राम्रो ब्लक, पुनः सर्ट हान्दै असीम, राम्रो डिफेन्स, निकै नै राम्रो उत्कृष्ट डिफेन्स जर्सी नम्बर 5बाट, तर नम्बर 23-21। बल आउट, कमेरी सेट पोइन्ट 24, इनासकोट 21, 24-21। अब यस लगत्तै हुने खेल घैँटो फोरको लागि नाम दर्ता गरिदिन यस विषयमा आउन म हार्दिक अनुरोध गर्दछु। हामी कति पनि समय झर्काउने मुडमा छैनौँ, समय निकै नै घर्किसकेको छ। यसै गरी दोस्रो सेट हात पार्न सफल भएको छ कमेरे 25, इनासकोट 21, 25-21। फाइनल सेट एक सेट कमेरीले हात पारिसकेको छ भने एक सेट इनासकोटले जितेको छ। राम्रो सर्ट, राम्रो डिफेन्स, पुनः राम्रो सर्ट हान्दै, तर बल जालीमा, बल कटेन। नम्बर 11-14, 11-14। राम्रो सर्ट, राम्रो डिफेन्स थियो, तर बल आउट गयो। नम्बर 21 कोपिल आले,
हो के
यहाँ बल फेरि नपुगेको सङ्केत हामी देख्न सक्छौँ।
सर्भिस नबिगारे आउटमा फाल, पुक्क दिए के पुक्क हो त्यसरी।
बल आउट, इनासकोट 18 लिइरहेको छ। यहाँ केही रोटेसन नमिलेको सङ्केत गर्दै फाइदा पुनः इनासकोट 19, कमेरे 11। 50औं वार्षिक उत्सव तथा स्वर्ण महोत्सवको अवसरमा सञ्चालन यो गेम बेस्ट अफ 5 खेलाइरहेका छौँ। तेस्रो सेटमा इनासकोट 19, कमेरे 11।
पर्दैन पर्दैन पर्दैन, ल
राम्रो सर्ट, जसको फाइदा इनास कमेरीलाई। कमेरीका स्पाइकर असीम राणा, तर बल आउटको सङ्केत गर्दै एम्पायर सन्तोष राज।
ला
राम्रो सर्ट, बलको हात चिर्दै आउट फालिएको सर्ट, जसले 14 अङ्कमा पुर्याएको छ कमेरीलाई 14-21।
पेलै पेल राम,
अब हुने खेल घैँटो फोरको लागि नाम दर्ता गरिदिनु म यस स्टेजमा आएर नाम दर्ता गरिदिनु म हार्दिक अनुरोध गर्दछु। राम्रो प्लेस कमेरीको विरुद्धमा, राम्रो सर्ट, उत्तिकै राम्रो डिफेन्स। इनासकोट पुनः अवसर कमेरीको पेल्टामा।
राम्रो डिफेन्स जर्सी नम्बर 7 का विकास परियारद्वारा आई आफ्नो नाम दर्ता गराइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। गेम इनासकोटले हात पारेको छ। यस लगत्तै इनासकोटले 2 सेट हात पारेको छ भने कमिरे 1 सेट। अबको जित निकाल्न जितेर गेम जित्ने दाउमा छ। राम्रो सर्भ थियो तर आउट, जसको फाइदा इनासकोटको लागि 18, नम्बर 19-18। निकै नै टेक्निकल खेल प्रदर्शन गर्नुभएको छ उहाँले। शङ्कर सेठी जो साधु जर्सी नम्बर 7द्वारा उत्कृष्ट बचाउ गर्दै राम्रो सर्ट हान्दै पुनः मौका इनासकोटको पोल्टामा राम्रो सर्ट तर त्यो आउट गएको छ, जसको फाइदा कमिरेलाई नम्बर आउट भनेर खेलिएको त्यो सर्भिस जुन घातक बन्न पुग्यो इनासकोटको लागि। 21। What a shot, what a block. Chance goes to Kamire. He utilized his chance. पुनः चान्स कमिरेलाई। कमिरे Niraj Ale. What a shot. Niraj आलेको यो shot। 19।
रोक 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 रोक
निरज आलेको यो shot। पुनः राम्रो सर्ट हान्दै विवश, तर त्यसलाई विस्तृत पारिएको छ। पुनः राम्रो ब्लक गर्दै विवश। राम्रो सर्ट निरज आलेको। What a dangerous shot. छिटो छिटो खेलाडीको हातमा पुर्याइदिनु होला। नम्बर 23-20। राम्रो सर्ट दिवस परिवारको आफ्नो टिमको लागि 21-23। इनासकोट पनि छिटो छिटो गेम जितेर आफ्नो जित सुनिश्चित गर्न चाहन्छ। पुनः चान्स तर सदुपयोग भएन। राम्रो सर्ट पुनः कमिरेको पोल्टामा बल
ल ल ल ल ल ल ल
बल निकै नै हावामा उफ्रिएको छ। राम्रो प्लेस गर्न सफल इनासकोट 20 सेट। राम्रो प्लेस थियो तर त्यसलाई उठाइएको छ। राम्रो प्लेस पुनः सर्ट हान्दै राम्रो सर्ट, राम्रो सर्ट, नम्बर 23-24। बल उठाउन गाह्रो पर्नेछ।
आउट हान्ला अहिले। पर्दैन पर्दैन।
राम्रो सर्ट इनासकोट 8बाट, सरी कमिरे 8बाट। राम्रो सर्ट निरज आलेको आफ्नो टिमको लागि उत्तिकै राम्रो डिफेन्स, राम्रो
ल ल ल राम्रो ल।
निकै नै घनसाटो यो खेल। शङ्करको नेट आउटबाट यो गेम एन्ड भएको छ। कमिरीले 2 सेट हात पारेको छ भने इनासकोट 2 सेट, 2-2 बराबर। राम्रो सर्ट निरज आलेको कमिरीको लागि पुनः चान्स कमिरीको पल्टामा फाउल भएको सङ्केत हामी देख्न सक्छौँ यहाँ। ऋतुबहादुर खड्का राम्रो प्लेस गर्दै विशेष दिवस परिवार बल इनासकोटको पल्टामा पुनः राम्रो सर्ट तर बल आउट। फाइदा कमिरीलाई नम्बर 3 का कमिरीको लागि। राम्रो सर्ट दिवस परिवारको इनासकोटको लागि नम्बर 3 इक्वल, 3 इक्वल। राम्रो सर्ट निरज आलेको पुनः राम्रो ब्लक, राम्रो प्लेस गर्दै इनासकोट पुनः राम्रो सर्ट तर बल निर्धारित रेखाभन्दा 2 मिटर पर गएर इनासकोट 5बाट कुर्सी दौड गरी नाम दर्ता गर्नुमा हार्दिक अनुरोध गर्दछु। निकै नै एक्रोबेटिक डिफेन्स शङ्कर सोतीद्वारा चान्सलाई सदुपयोग गर्न असमर्थ। राम्रो सर्ट बलको हात चिर्दै हानेको सर्ट 6-3 इनासकोटको लागि विकास परिवारद्वारा। यहाँ टाइम आउटको सङ्केत कमिरे बोइजबाट। खेलाडीहरू निर्धारित रेखाभन्दा केही पर बसिदिनु होला ताकि यहाँ एम्पायरलाई बस गर्न गाह्रो नहोस्। नम्बर 9-12। राम्रो सर्ट तर सर्ट आउट भयो। 10-12, कमिरे 10, इनासकोट 12। हुन गइरहेकाले सबै प्रतियोगी साथीहरू छिटोभन्दा छिटो ग्राउन्डमा उपस्थित हुन हार्दिक अनुरोध गर्दछु। राम्रो प्लेस गर्ने कोसिस थियो। इनासकोट 12, 11-12। राम्रो सर्ट तर जसले फाइदा दिलाएको छ इनासकोटलाई। नम्बर 13-11। रत्ना राणा, कल्पना राणा, निर्माया राणा। निकै नै राम्रो सर्ट थियो कमिरेको चान्समा तर गर्दै राम्रो सर्ट असिम राणाको। पुनः चान्स कमिरेको पोल्टामा। कमिरे पाइला what shot, राणाबाट ब्लक। राम्रो प्लेस गर्दै इनासकोटलाई मौका। इनासकोट राम्रो ब्लक। पुनः मौका इनासकोटको लागि। राम्रो प्लेस थियो। निरज आले, what a place! Niraj आलेको यो प्लेस। नम्बर 12-13। कमिरे 7देखि देवी राणा, गणेश बुर्कोटा, बालबहादुर राणा। राम्रो सर्ट थियो, तर्फलाई उठाइदिएका छन् निरज आलेले। फाउलको सङ्केत, दमकतर्फी सङ्केत रेफ्रीद्वारा। 14-12। राम्रो सर्ट असिम राणा। 13-14। कमिरे 13, इनासकोट 14। शङ्कर सेठीको राम्रो सर्ट, विजयी इनासकोट 5। निकै नै खुसीको माहौल देख्न सक्छ होला इनासकोटमा। विजयी इनासकोट भलिबल खेलको प्रथम स्थान हासिल गर्न सफल। स्वयंसेवक साथीहरू, यत्र तत्र छरिएको बललाई नियन्त्रण गरी बललाई सुरक्षित गर्नुहोला। अबको खेल भक्तपुर केही क्षणमा सञ्चालन हुन गइरहेकोले म
चप्पल लाएर आएर बाटा लाएर आएर
दीपक खाँड, सोनम सोती, 17 सुरज।
पहिला शर्त त सुन।
सुन्दिन न त सुन्दिन।
तयार भएको मलाई देखाउनु है। देखेको छैन।
अब ढुटो फाल्दै हुनुहुन्छ लक्ष्मण खाँड दिसिंकाेट 7बाट। सालुट 7देखि परेको छ। अब घुल्टो गर्ने पालो देवी राणाको।
तलतिर गइदियो।
बगाली 6बाट सनिन खवास।
आफै दिएको
कल्पना राणा।
तल उखलिन उखलिएको उखलेर उम्रिएको तलको भने हो के उखल्न पर्ने त्यो दाग
अब भने पालो भएको छ। Let's see, does he hit the target or not?
छेउतिर गइदियो। बाबा भन कहाँ जाने हो, कहाँ जान?
गणेश वीरकोटला। अध्यापक श्री भरतराज पौडेल सर।
छेउतिर लगाइदिएँ म ल।
ए बिष्ट गाउँको धानको बाली केले खायो? ए तिनाको सिन्दुर पोते दुईको दागो।
गरिदिनु हुनका लागि यसै विद्यालयका पूर्व विद्यार्थी एवं कार्यरत शिक्षक सविता सारू, कुसुम सारू र सावित्रा थापाज्यूलाई म फुल र अबिर खादा दिएर चाहिँ स्वागत गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। लागि लोकदोहोरी गायक लक्ष्मण सिंह ठकुरी पलज्यूलाई पनि म आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि चर्चित लोकदोहोरी गायिका माया गुरुङ हामी माझ आइसक्नु भएको छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। विद्यालय व्यवस्थापन समितिका पूर्व सदस्य, शिक्षक अभिभावक सङ्घका पूर्व सदस्य थानेश्वर अर्यालज्यूलाई पनि म आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। प्लिज मञ्चमा आइदिनु होला। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि समाजसेवी होमबहादुर सिंहज्यूलाई पनि म आसन ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछु। र यसै गरी समाजसेवी जगत बहादुर सेनज्यूलाई पनि आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी आसन ग्रहण गरिदिनुका लागि यसै विद्यालयका पूर्व विद्यार्थी इन्जिनियर भाइ जेसी खाँडज्यूलाई पनि म आसन ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्दछु। प्लिज आइदिनु होला। सरस्वतीको तस्बिरमा पुष्प अर्पण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी नगर उपप्रमुख युवाहरूको धुकधुकी विकास प्रेमी नेता ईशा राणाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। बहादुर राणाज्यू, विशिष्ट अतिथि नेपाल सरकारका अनिल कुमार शाहीज्यू, त्यसै गरी यसै मञ्चमा चाहिँ सम्पूर्ण अतिथिज्यूहरूलाई क्रमिक रूपमा सरस्वतीको तस्बिरमा माल्यार्पण गरिदिनका लागि समाजसेवी दिजु सविता खाँडज्यूलाई पनि म आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। भव्य रूपमा यसरी स्वर्ण महोत्सव मनाउन पाइरहेका छौँ। यसै अवसरमा स्वर्ण महोत्सवको आज दोस्रो दिन पूर्व विद्यार्थी पुनर्मिलन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णलाई शब्दद्वारा स्वागत गरिदिनु हुनका लागि यसै विद्यालयका पूर्व विद्यार्थी एवं शिक्षक दुर्गा कुमारी सिंजालीज्यूलाई उपस्थित सम्पूर्णलाई शब्दद्वारा स्वागत गरिदिनुको लागि म मञ्चमा आमन्त्रण गर्दछु।
स्कुल पढ्ने लेख्ने सरर यो ठाउँलाई नभुल, शिरमारी बाँसलको पछ्यौरी हिरा जस्तो झलल छ
नगरपालिका नगर उपप्रमुख, युवा नेता, युवाहरूको ढुकढुकी, विकास प्रेमी ईशा राणाज्यू, विशिष्ट अतिथि चापाकाेट नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष श्री जुत बहादुर राणाज्यू, विशिष्ट अतिथि नेपाल सरकारका पूर्व उपसचिव श्री अनिल कुमार शाहीज्यू पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरी यस महोत्सवलाई भव्य सभ्य रूपमा सम्पन्न गर्नका लागि पाल्नुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि, अन्य अतिथि, अभिभावकज्यूहरू, कलाकार मित्रहरू सम्पूर्णमा मेरो विद्यालय र आफ्नो व्यक्तिगत तर्फबाट हृदयदेखि नै स्वागत गर्न चाहन्छु। विद्यालयको स्वर्ण महोत्सव आफैमा विशेष महत्त्व र विद्यालयको समस्त पक्षको पहिचानका साथै विद्यालयको सर्वाङ्गीण विकासमा योगदान पुर्याउने भूपू तथा वर्तमान संस्थापक, चन्दादाता, शिक्षा प्रेमी, समाजसेवी, बुद्धिजीवी, शिक्षक, विद्यार्थी, अभिभावकहरूको जमघट हुने समारोहका रूपमा मानिन्छ। आज हामी भूपू विद्यार्थीहरूको पुनर्मिलन कार्यक्रममा छौँ। विद्यालयको स्वर्ण महोत्सव सफल पार्नका लागि देश तथा विदेशका विभिन्न क्षेत्रमा रहेर काम गर्दै विद्यालयलाई गर्नुभएको आर्थिक तथा नैतिक सहयोगप्रति विद्यालय परिवार हार्दिक आभार व्यक्त गर्दछ। अन्त्यमा सम्पूर्ण अतिथिज्यूहरू, अभिभावकज्यूहरू सबैमा पूर्ण स्वागत गर्दै मेरो भनाइ यही टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद। जय महेन्द्र मावि।
अबको हाम्रो कार्यक्रम औपचारिक रूपमा कार्यक्रमको उद्घाटन गर्ने कार्यक्रम रहेको छ। यसै बीचमा फेरि पनि म आसन ग्रहणको क्रमलाई जोड्न चाहे। आसन ग्रहण गरिदिनुका लागि विद्यालय व्यवस्थापन समितिका सदस्य नरेन्द्र बहादुर खाँड लक्ष्मणज्यूलाई म आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। प्लिज मञ्चमा आइदिनु होला। आजको चापाकाेट नगरवासीहरूको धुकधुकी विकास प्रेमी नेता ईशा राणाज्यूलाई म दीप प्रज्वलन गरी ब्यानर पढेर कार्यक्रमको औपचारिक रूपमा उद्घाटन गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। र यसपछि
प्रविधि मैत्री गुणस्तरीय शिक्षा आजको आवश्यकता श्री महेन्द्र माध्यमिक विद्यालय चापाकाेट 3 दिसिंकाेट स्याङ्जा, स्थापित 2031, स्वर्ण महोत्सव 2081, पूर्व विद्यार्थी पुनर्मिलन समारोह 2081, 12 महिना 19 गते। आजको यो कार्यक्रम औपचारिक रूपमा उद्घाटन भएको जानकारी गराउँछु। धन्यवाद।
स्वागत गरिदिनुका लागि म भाइ कुशल थापाको समूहलाई मञ्चमा आमन्त्रण गर्दछु। छिटोभन्दा छिटो मञ्चमा आइदिनु होला।
दर्शन गरे हल्का निहुरेर।
मन्तव्यसहित आजको कार्यक्रमका औपचारिक रूपमा बताइदिनु हुनका लागि यसै विद्यालयका प्रधानाध्यापक एवं यसै विद्यालयका पूर्व विद्यार्थी प्रधानाध्यापक चेतकुमार शाहीज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु।
हाम्रो यो स्वर्ण महोत्सवको दोस्रो दिन पूर्व विद्यार्थी मिलन कार्यक्रम हामीले आयोजना गरेका थियौँ। धेरै हाम्रा पूर्व विद्यार्थीहरूलाई हामीले निमन्त्रण पनि पठाएका थियौँ। विशेष गरेर यो कार्यक्रमलाई सफल बनाउनको लागि हाम्रा पूर्व विद्यार्थीहरूले आर्थिक रूपले धेरै सहयोग गर्नुभएको छ। त्यसको लागि म उहाँहरूलाई जहाँ देश विदेश जहाँ भए पनि उहाँहरूले आर्थिक रूपमा सहयोग गर्नुभएको छ। म त्यसको लागि यो विद्यालयको प्रधानाध्यापक र मूल सभा र समितिको सचिवको हैसियतले उहाँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। जति उपस्थित हुनु पर्यो, कारणवश हाम्रो यस विद्यालयबाट एसएलसी र कक्षा 12 उत्तीर्ण गरेर अनि ख्याति प्राप्त विद्यार्थीहरूलाई, विशेष गरेर नेपालमा कार्यरत विद्यार्थीहरूलाई हामीले निमन्त्रणा पठाएका थियौँ, तर विविध कारणवश उहाँहरू उपस्थित हुन सक्नु भएन। त्यसको जानकारी पनि हामी बिच आयो। तैपनि हामी जति उपस्थित छौँ, त्यसको उपस्थित हुनुभएको छ, उहाँहरू सबैलाई म धन्यवाद टक्र्याउँदछु। साथै म विद्यालय प्रहको हैसियतले यो पूर्व विद्यार्थी मञ्च गठन भइदिएमा आगामी कार्यक्रमहरूको लागि पनि सजिलो हुने भएको हुनाले पूर्व विद्यार्थीहरूको एउटा मञ्च बनोस् भन्नेमा अपेक्षा राख्दै यस कार्यक्रममा उपस्थित हुने सम्पूर्ण पूर्व विद्यार्थी साथै सबै चन्दादाता, समाजसेवी, शिक्षाप्रेमी र हरूमा पुनः आभार व्यक्त गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। जय महेन्द्र मावि, धन्यवाद।
2048 सालको पहिलो ब्याचका यस विद्यालयका पूर्व विद्यार्थी, फर्स्ट ब्याचका पूर्व विद्यार्थी ओम प्रसाद ग्यावलीज्यूलाई छोटो मिठो शुभकामना मन्तव्यका लागि म मञ्चमा आमन्त्रण गर्दछु।
श्रद्धेय अभिभावक, शिक्षक महोदय, म यहाँ आउँदै गर्दा मैले हाम्रो पूर्व प्रधानाध्यापक, मेरो पालाको प्रधानाध्यापक नरबहादुर सरसँग माथि कुरा गर्दै बसेँ, बाबु अहिले यो गाउँ खाली खाली भएको छ, किन तिमीलाई थाहा छ? यो कृष्णबहादुर पुलामीको कारणले खाली भएको। हेर्नुहोस्, महत्त्वपूर्ण कुरा भन्दैछु म। उहाँ यस विद्यालयको संस्थापक अध्यक्ष, उहाँको योगदान, उहाँले खोलेको त्यो शिक्षाको ज्योतिबाट प्रज्वलित भएर बाटो पलाएका शिक्षित भएका मानिसहरू नेपाल सरकारका सचिव हुनुहुन्छ। हाम्रा दाजु, कृपया तालीले उहाँलाई सम्मान व्यक्त गर्नु। तालिम एउटै घर पिपलडाँडामा 7-7 जना लाहुरे हुनुहुन्थ्यो, आज कोही हुनुहुन्न। कारण कृष्णबहादुर पुलामी, उहाँले खोलेको यो विद्यालय। रोमराज अर्याल संस्थापक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, मैले उहाँहरूप्रति हार्दिक नमन र श्रद्धा सुमन। रोमराज अर्याल जीवित हुनुहुन्छ, उहाँहरूप्रति सर्वप्रथम उहाँहरूलाई सम्मान व्यक्त गर्न खोज्छु। उहाँहरूले स्थापना गरेको विद्यालय भएको कारणले हामी पढ्न आयौँ अनि म आफ्नो ब्याचको फर्स्ट भएँ र यो विद्यालयको पहिलो फर्स्ट डिभिजन स्टुडेन्ट हुने मौका पाएँ। तपाईँहरू सबै यस मञ्चमा देख्नुहुन्छ। यसरी शिक्षाको ज्योति छर्नुहुने हाम्रा विद्यालयका गणेश अभिभावक, विद्यालय संस्थापक र वर्तमान संस्थापकहरूप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। श्रद्धेय विद्यार्थीहरू, प्यारा विद्यार्थीहरू, ईश्वर जहाँ तहीँ उपस्थित हुन सक्नुहुन्न रे, त्यसैले शिक्षकलाई ईश्वरको रूपमा हामी माझ पठाउनु भएको छ। हाम्रा पूर्व प्रधानाध्यापकहरूदेखि वर्तमान प्रधानाध्यापक चेत कुमार शाही र प्रधान अध्यापकहरू, शिक्षक शिक्षिका, हाम्रा पूर्व विद्यार्थी बहिनीहरू, भाइहरू सम्पूर्णप्रति म हार्दिक श्रद्धा ढोग टक्राउन चाहन्छु। साष्टाङ्ग ढोग प्रणाम। म यो क्षेत्रमा आउँदै गर्दा 2045 साल 6 कक्षामा भर्ना हुन धुरकोट बेसी नजिकैबाट उकालो चढेर आउँदै गर्दा यहाँको सबैभन्दा सुन्दर पक्ष भनेको हाम्रो दिसिङकोट भन्ने दिसिङकोटकी देवी बराजु स्थान बाजे बजाइको मन्दिर र प्रत्येक टोल पँधेरामा देखिने यहाँका अभिभावकहरूका कुल देवता इष्टदेवहरूप्रति म प्रार्थना टक्र्याउँदछु। आदरणीय अभिभावकहरू, शिक्षक र विद्यार्थी बीचको सबैभन्दा सुमधुर सम्बन्ध भनेको, आत्मीय सम्बन्ध भनेको माया र प्रेम। मेरो पालाको प्रधानाध्यापक नरबहादुर सर अहिले यहाँ तल जाँदै गर्दा मसँग आउँदा मलाई पहिला यहाँभन्दा तलै जान जान मन लागेकै भलिबल चलिरहेको रहेछ भन्दै हुनुहुन्थ्यो। किनभने यो क्षेत्रको सुगन्ध भनेकै खेलकुद हो। तपाईँले मञ्चमा देख्दै हुनुहुन्छ हाम्रा राष्ट्रिय खेल खेलेका खेलाडीहरू यसै विद्यालयका पूर्व विद्यार्थीहरूको रूपमा यहाँ हुनुहुन्छ। मैले वर्तमान शिक्षकहरूलाई हार्दिक अनुरोध गरेँ, वास्तवमा खेलकुद भर्सेस पढाइ जस्तो भइरहेछ होइन, खेलकुद कम पढाइ हो। Co-curricular activities and activities are going together, my dears. Volleyball खेल्दाखेरि भलिबलको सर्ट हान्दा कुन स्पिडमा लाने, ST equal to U A साइन्सका फर्मुलाहरू UT plus half AT स्क्वायरको फर्मुलाहरू लागू हुन्छ त्यहाँ। कुन डिरेक्सनमा दिने, न्युटनका फर्मुलाहरू लागू हुन्छन् त्यहाँ। कसरी छलाउने, तपाईँको मेकियाभेलीको पोलिटिक्स लागू हुन्छ त्यहाँ। यो क्षेत्रको सुगन्ध भनेको खेलकुद हो। खेलकुदमा उत्तम स्थान प्राप्त यस ठाउँमा उत्पादन भएका खेलकुद भाइ बहिनीहरू र खेलकुद मेरा पूर्व दाजु विद्यार्थीहरू, पूर्व भाइ बहिनी विद्यार्थीहरूप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। आदरणीय अभिभावकहरू, मैले एउटै कुरा अनुरोध गरेँ, तपाईँले म शिक्षकको पेसामा भएको कारणले गर्दा पनि यो कुरालाई भन्न खोजेँ, तपाईँहरूले आज शिक्षाको प्राविधिक मैत्री गुणस्तरीय शिक्षा आजको आवश्यकता भन्ने शीर्षकमा हामीले 50औं वार्षिक उत्सव मनाउँदैछौँ। तपाईँले तपाईँको बच्चा घरमा गएर खेल्न लाग्यो भने त्यो प्रविधिसँग खेल्न लागेको हो, गाली नगरिदिनु होला। के खेल्या छ ख्याल चाहिँ गरिदिनु होला, किनभने कापी र कलमसँग पनि खेल्ने नै हो। जसले कपी र कलम अक्षरसँग खेल्न सक्यो त्यसले साँच्चै प्रगति गर्न सक्छ। त्यस्तै खेल्नेहरू हाम्रो पूर्व विद्यार्थी भाइ अनिल शाह यहाँ मञ्चमा हुनुहुन्छ। तसर्थ खेलकुद खेल्यो भन्दैमा मेरो विद्यार्थी बिग्रियो कि भनेर नसोचिदिनु हुन हार्दिक अनुरोध गर्दै, अब समय यस्तै छ, फेरि फेरि पनि तपाईँहरूसँग साटौला। मलाई कक्षा 6 र 7 मा गणित पढाउनु हुने मेरा आदरणीय गुरु वर्तमान प्रधानाध्यापक श्री चेत कुमार सरको सम्मानमा मैले एउटा गीत, कृपया भाइ बहिनीहरू जो स्कुल ड्रेसमा हुनुहुन्छ उहाँहरू अगाडि आइदिनु होला। एउटा ह्यान्ड माइक छ, म 2 मिनटको एउटा छोटो गीत सरको सम्मानमा एउटा गीत गाउन खोजेँ। बाबु ह्यान्ड माइक दिनु त। अनि जोड घटाऊ आज तिमीले हिसाब गर, आज केही दुःख गरेर भोलिलाई साफ गर, आज केही दुःख गरेर भोलिलाई साफ गर। शून्यमा शून्य जतिमा जोड्यो त्यति नै हुन्छ शून्य, एक अगाडि चाहिन्छ अनि त्यो हो तिम्रो चरित्र, एकलाई जोगाइराख थप्दै जाऊ शून्य, नराम्रा बानी सबै घटाई राम्रा बानी गुन्ने, भाग गुणा अनि जोड घटाऊ आज तिमीले हिसाब गर, आज केही दुःख गरेर भोलिलाई साफ गर, भोलिलाई साफ गर।
चेतकुमार सरप्रति सम्मान, नरबहादुर सरप्रति सम्मान, हामीलाई पढाउनु हुने गुरुहरू हुनुहुन्छ, सम्मान व्यक्त गर्दै आजको यस कार्यक्रमबाट बिदा हुन्छु। हस्, नमस्ते, जय महेन्द्र माध्यमिक।
धन्यवाद शुभकामना मन्तव्यका लागि पूर्व विद्यार्थी ओम प्रसाद ग्यावलीज्यूलाई। यसै गरी अब यहाँहरू समक्ष आफ्नो नृत्य प्रस्तुत गरिदिनुका लागि विद्यार्थी बहिनी समीक्षा थापाज्यूलाई म छिटोभन्दा छिटो मञ्चमा आइदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। बहिनी समीक्षा थापा, प्रविधिमा रहनुहुने मित्रलाई गीतको लागि तयारी भइदिनुका लागि अनुरोध गर्दछु। बहिनी समीक्षा थापा छिटोभन्दा छिटो मञ्चमा आइदिनु होला। र सम्पूर्ण अभिभावकज्यूहरूलाई पनि हामी माझ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल गण्डकी प्रदेशकी उपाध्यक्ष माया गुरुङ, राष्ट्रिय लोक दोहोरी कलाकार माया गुरुङ आइसक्नु भएको छ। विशिष्ट अतिथि छिटै यस कार्यक्रमबाट बिदा लिनुपर्ने भएकाले म यस बीचमा आफ्नो शुभकामना मन्तव्यका लागि यसै विद्यालयका पूर्व विद्यार्थी एवं नेपाल सरकारका पूर्व सचिव आदरणीय दाजु अनिल कुमार शाहीज्यूलाई आफ्नो मन्तव्यको लागि म मञ्चमा आमन्त्रण गर्दछु।
सक्यौँ। सम्झनु त यो विद्यालयको पहिलो विद्यार्थी, जबसम्म यहाँ 7 क्लासको पढाइ हुन्थ्यो त्यति बेला हामी धेरै थिएनौँ होला साथमा। जगन्नाथ सर यहाँ हुनुहुन्छ, अरू हामीले भेट्न पाएनौँ, फोनमा कुरा गरौँ। आज पुनर्मिलन भयो हाम्रो, अरू साथीहरू अरू विद्यार्थी भाइहरूको त हुने नै भइहाल्यो। यो सुवर्ण अवसरको लागि स्वर्ण महोत्सव आयोजना गरिदिइबक्सेकोमा हाम्रो विद्यालय परिवार, विद्यालय परिवारका अध्यक्ष र सबै विद्यालय परिवारलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। यति बेला मेरो कर्तव्य रहेको छ, जसले यो विद्यालय स्थापनाको लागि अहोरात्र खटिबक्स्यो, संस्थापक होइबक्स्यो, जो जो यहाँ अहिले यहाँ त होइबक्सन के अरे कोही पनि, उहाँहरू जो जो होइबक्छन् उहाँहरूलाई सम्मान, उच्च सम्मान व्यक्त गर्न चाहन्छु। जसले यो दुनियाँबाट विदा लिइबक्सेको छ उहाँहरूलाई श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी मेरो कर्तव्य हो, कर्तव्य मात्रै पुरा गर्छु। आदरणीय गुरुहरू जसले हामीलाई पढाउनु भयो ती गुरुहरूलाई पनि म सम्झन चाहन्छु। उहाँहरू पनि कता कता हुनुहुन्छ थाहा छैन, तर जसले पढाउनु भयो त्यो गुरुलाई नै सम्झन पाउँछु। यति बेला मेरो एउटा अर्को कर्तव्य रहन्छ, जुन उमेरमा आजभन्दा 40 वर्षभन्दा अगाडि अझै अगाडि होइन सर, नरवा सर अझै अगाडि हो नि त म होइन, 31 साल त 50 वर्ष हामी पढ्ने बेला, जति बेला मलाई चाहिँ पढ्नुपर्छ भन्ने केही महानुभावहरू, मेरो आदरणीय व्यक्तित्वहरू यहाँ होइबक्सन्छ। म उहाँहरूको पढाइ, उहाँहरूको त्याग, उहाँहरूको भनाइलाई पनि अझ सम्झन चाहन्छु। यसरी सम्झन्छु। मलाई लाग्छ यो विद्यालय यहाँ भएको कारणले हामी कहीँ पुग्यौँ, तर जहाँ पढ्यो त्यसलाई केही गर्न सकिएन व्यक्तिगत रूपमा। अत्यन्त दुःख लाग्छ। म जुन संस्थामा काम गर्ने गर्थेँ त्यहाँ पूर्व विद्यार्थी मञ्च भनेर विभिन्न दर्ता हुन आउँथे, म दर्ताको काम गर्थेँ। कर्मचारीको नाताले हामीले यहाँ गर्न सकेनौँ। अब अघि विद्यालयको प्रधानाध्यापकज्यू आदरणीय दाजुले पनि मर्जी भएको छ। आदरणीय अब उमेरको हिसाबले भन्दा पनि यो पहिलो विद्यार्थी भएको हिसाबले मभन्दा पछि पढ्नेहरू सबै भाइ बहिनी नै हो भन्नुपर्छ होइन नरवा सर? ल, सबै भाइ बहिनीहरू जो पूर्व विद्यार्थीहरू हुनुहुन्छ, हामी सबैको सक्रियताले त्यो मञ्च स्थापना गर्नेछौँ र यसलाई अगाडि बढाउनेछौँ भन्ने कुरा मेरो तर्फबाट म प्रतिबद्ध छु। र जगन्नाथ सर हुनुहुन्छ, मसँग पढ्ने केही साथीहरू सम्पर्कित हुनुहुन्छ, उहाँहरूसँग पनि लाने व्यवहार अनुरोध गर्न चाहन्छु। धेरै कुरा नभनौँ, आज यो एउटा महोत्सव हो, उत्सवलाई महोत्सवमा परिणत गरिरहेछ, हजुरहरूको उपस्थितिले यो भइरहेको छ। त्यसैले विद्यालय अघि एकजना गुरुले भन्दै हुनुहुन्थ्यो, मलाई फेरि फर्केर यहाँ पढ्न आउँ जस्तो लाग्यो। जुन टिचर बहिनीले यो चलाइरहनु भएको छ कार्यक्रम, म यो चलाउने प्रति म पहिल्यैदेखि जागरुक के सिक्नुपर्छ कार्यक्रम चलाउनु प्रति, उहाँको चलाइ अझै मैले सिक्नुपर्छ कि कति मिठो शब्दले संयोजन गरेर उहाँले चलाउनु भयो। दुर्गा मिसलाई हार्दिक आभार धन्यवाद व्यक्त गर्छु, उहाँको पनि यो कामना गर्छु। त्यसै गरी जसले स्वागत मन्तव्य गर्नुभयो, सरी नाम चाहिँ मैले बिर्सेँ, त्यो बहिनी त्यो मिसलाई पनि धेरै धेरै राम्रो लाग्यो मलाई। सिकेका थियौँ, हिजो त थिएन त हामी, आज बच्चाहरू नाच्न आए यहाँ, कति सुन्दर नाचे। हाम्रो पालामा सम्भावना थिएन कि नाच्नको लागि हाम्रो वडा अध्यक्षज्यूलाई सोध्नुपर्छ कि हामी के लाग्थ्यो त्यति बेला, बेलुका बेलुका कार्यक्रम हुन्थ्यो त्यति बेला, राति राति के भनिन्थ्यो खै, ठुल्ठुलो कार्यक्रम पर्वहरूमा मात्रै नाचगान हुन्थ्यो, सधैँ हुँदैन थियो। ए तिजको बेलामा सायद अलिक बढी हुने त्यस्तो त्यस्तो हुन्थ्यो। त्यस कारण आज त भाइ बहिनीहरू अनि केही भन्दै हुनुहुन्थ्यो अघि, तर जे जानिन्छ जुन काममा राम्रो गरिन्छ त्यही काम गर्ने हो, कुनै काम स्पेसल छैन भन्ने मेरो भनाइ। डक्टर मात्रै राम्रो होइन, इन्जिनियर मात्रै राम्रो होइन, उसको काम त्यो राम्रो हो, तर म नाच्न जानेछु, म गाउन जानेछु, म अरू कृषि कर्म जानेछु, जे काम गरेछु त्यो काम भगवान हो, त्यही काम गर्ने हो, त्यही काममा उत्कृष्टता हासिल गर्ने, त्यही काम सिक्ने। त्यसैले हिजो हाम्रो पालामा हामी कहाँ नाच्न पाउँथ्यौँ, हाम्रो दिदीबहिनीहरू नाच्न पाउनुहुन्न थियो त। आज नाच्नै अगाडि बढेर कस्तो, हिजो हामीलाई गाउने अधिकार थियो, आजभन्दा 50 वर्ष अगाडि मैले गाउन पाउँथेँ, मेरो दिदीबहिनीले गाउन पाउँथ्यो, गाह्रो थियो म सम्झँदा। तर आज गाएर पनि यति राम्रो देशभरि नै उहाँको माग, अन्तर्राष्ट्रिय स्तरमा माग बढेको छ। त्यो जे काम मैले जानेछु त्यो काम गर्ने हो भन्ने व्यवहार अनुरोध गर्दै तपाईँ सबैलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। यो कार्यक्रममा पुरा समय लिएर बस्न र सिक्न मैले जरुरी थियो, त्यो मैले मिस गरेँ, मतलब मैले अब टाइम मिलाउन सकिनँ, त्यसको लागि म आफै दुःखी छु। तर पनि जति पनि गतिविधि भएका छ म त्यसलाई क्याच गरेर अगाडि बढ्ने व्यवहार अनुरोध गर्दै पछि अपराह्नमा पछि अब आउने दिनहरूमा यो विद्यालयको लागि कहीँ कसै केही गरेर यसलाई अझै राम्रो बनाउन सकियो आदरणीय गुरुहरूको साथले त्यो गर्नमा हाम्रो भूमिका कहीँ कतै रह्यो भने त्यो भूमिका निर्वाह गर्न म तयार रहेको व्यवहार अनुरोध गर्दै यहाँहरू सबैलाई हार्दिक आभार र धन्यवाद टक्राउँदै बिदा चाहन्छु। धन्यवाद। जय महेन्द्र माध्यमिक विद्यालय।
प्रस्तुतिका लागि यसै विद्यालयका पूर्व विद्यार्थी लोकदोहोरी गायक प्रकाश अधिकारीज्यूलाई म आफ्नो प्रस्तुतिका लागि मञ्चमा आमन्त्रण गर्दछु।
पछाडिबाट यो सुन्ने गीत हो, पछाडि नाच्ने गीत आउँछ है। हे मूलको डोको बोकेर मेलामा नरौ सानो, म हिँड्ने बेलामा बाटो हेर्दै हौली, बाटो हेर्दै हौली, मेरो खबर सुनेसी पियारी तिमी कति रौली, बोकेर मेलैमा नरौ सानो, म हिँड्ने बेलैमा बाटो हेर्दै हौली, बाटो हेर्दै हौली, मेरो खबर सुनेसी हौली मेरो खबर सुनेसी पियरी तिमी कति रौली। आहा। हे मलाई सधैँ मायाकै पिर छ, मायाको मन को तिर छ, को तिर छ। मलाई सधैँ मायाकै पिर छ, मायाको मन को तिर छ, को तिर छ। म त भोलि गइहाल्छु लाहोर सरर गोरखपुरेलैमा। म त भोलि गइहाल्छु लाहोर सरर गोरखपुरेलैमा, सरर गोरखपुरेलैमा। कस्तो सबै राम्रो देखिया छ नि, ठिक छ। ए छोडी जाने मन होइन तर दुरु दुरु रोइहाल्नु पर्छ र। छोडी जाने मन होइन तर दुरु दुरु रोइहाल्नु पर्छ र। म त भोलि गइहाल्छु लाहोर सरर गोरखपुरेलैमा। म त भोलि गइहाल्छु लाहोर सरर गोरखपुरेलैमा, सरर गोरखपुरेलैमा।
यो बोल्ने अवसर दिनुभएकोमा आयोजकप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। प्राविधिक शिक्षा आजको गुणस्तरीय शिक्षा आजको आवश्यकता भन्ने नारासहित यस विद्यालयले जुन महोत्सव स्वर्ण महोत्सव मनाउन गइरहेको छ, सर्वप्रथम विद्यालयले आयोजना गरेको यस कार्यक्रमको पूर्ण सफलताको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। म यस विद्यालयको पूर्व विद्यार्थी, मलाई अहिले सम्झना आइरहेको छ। म 2038 सालमा माघ महिनामा यस विद्यालयमा कक्षा 6 मा भर्ना हुन आएको। कक्षा 6 38 साल, कक्षा 7 2039 सालमा यस विद्यालयमा मैले अध्ययन गरेको। मेरो घर घुर्ली चौर हो। म श्री खड्काली माविको प्रह। मलाई आज यति गौरव लागिरहेको छ, म एकदमै भावुक बनाइरहेको छ। आज यो विद्यालयमा आएर जुन त्यो बेलाको समयमा जुन एउटा गुणस्तरीय शिक्षा प्राप्त गर्ने अवसर प्राप्त गरेको थिएँ, लाग्छ मलाई त्यसैको प्रतिफल स्वरूप म आज 33 वर्ष मैले शिक्षण सेवा गरिरहेको छु। मलाई लाग्छ यो विद्यालयको then हो। मैले यो पनि स्मरण गर्न चाहन्छु, तत्कालीन प्रधानाध्यापक आज हामी सामु हुनुहुन्न, अर्जुन लम्साल हुनुहुन्थ्यो। यस विद्यालयका पूर्व त्यो बेलाका मेरा आदरणीय गुरुहरू नारायण प्रसाद अधिकारी, नारायण प्रसाद पौडेल, बालकृष्ण अधिकारी, तुक प्रसाद टेकराज अधिकारीज्यू हुनुहुन्थ्यो। उहाँहरूलाई म अहिले स्मरण गर्न चाहन्छु। मैले ऋतुनाथ लम्साल मेरा अत्यन्त आदरणीय गुरु, मैले हरेक गुरु पूर्णिमाको दिन मैले गुरुहरूलाई एकदमै स्मरण गर्छु, गुरुहरूसँग सम्पर्क गरेर उहाँहरूसँग म कुरा गर्छु। आज म यो विद्यालयमा एउटा पूर्व विद्यार्थीको हैसियतले हजुरको सामुले आफ्नो केही मन्तव्य राख्न पाउँदा अत्यन्त खुसी छु। विद्यालय एउटा यस्तो शैक्षिक पवित्र संस्था हो जसले आज यो विद्यालयले सयौं हजारौं अत्यन्त गुणस्तरीय शिक्षा प्रदान गरेर देशको एउटा जनशक्ति उत्पादन गरिसकेको अवस्था छ। यो अवस्थालाई अझ निरन्तरता मिलिरहोस्, अझ अझ यो गुणस्तरीय प्राविधिक शिक्षा अझ मिलिरहोस् र यो विद्यालयले योभन्दा अझ धेरै जनशक्ति उत्पादन गर्न सकोस् भन्ने पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। र पूर्व विद्यार्थीको हैसियतले मात्र म के भन्न चाहन्छु, मेरा त्यो बेलाका 6 र 7 कक्षामा पढ्ने साथीहरूलाई म स्मरण गर्न चाहन्छु। यो विद्यालयको प्रधानाध्यापक चेतकुमार साई पनि म सँगै हो, 6 र 7 कक्षामा पढ्ने म मेरो विद्यार्थी सहयात्री सायद उहाँ मात्रै आज देखिरहेको छु मैले। उहाँ मेरो साइनोले मेरो आफ्नै भिनाजु, साक्षात भिनाजु हुनुहुन्छ। मलाई खुसी लागेको छ उहाँ आज यस विद्यालयको प्रधानाध्यापक, म पनि आफ्नो विद्यालयको प्रधानाध्यापक। यो सबै यो विद्यालयको उत्पादन हो भन्ने लाग्छ। यो विद्यालयको विद्यालय व्यवस्थापन समिति सुन्दर विक्रम हाड उहाँले जुन योगदान गर्नुभएको छ, उहाँ पनि यो विद्यालयको पूर्व विद्यार्थी। भर्खरै सहसचिवको उपसचिवको कुरा आयो, विद्यालय नेपाल सरकार उपसचिव उहाँ पनि यो विद्यालयको उत्पादन। यसरी यो हेर्दाखेरिमा हामीले यो विद्यालयबाट धेरै जनशक्ति उत्पादन भएको छ। यहाँको खेलको कुरा होस्, चाहे यो लोक सङ्गीतको कुरा गरौँ, चाहे शैक्षिक गुणस्तरको कुरा गरौँ, यो अर्थमा यस विद्यालयप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आगामी दिनहरूमा यस विद्यालयले अझ राम्रो गुणस्तरीय शिक्षा प्रदान गर्न सकोस् र हामी यसरी नै यो विद्यालयको उत्तरोत्तर प्रगति देख्न चाहन्छौँ। यो पूर्व विद्यार्थीको हैसियतले योभन्दा अझ राम्रो गुणस्तर शिक्षा प्राप्त गर्न विद्यालय सफल रहोस् र अन्त्यमा यो विद्यालयलाई आज यो स्थानसम्म पुर्याउन सहयोग गर्नुहुने हाम्रा दिवंगत हुनुभएका सम्पूर्ण अभिभावकज्यूहरूप्रति म हार्दिक श्रद्धा सम्मान व्यक्त गर्न चाहन्छु भने आजसम्म रहनुहुने सम्पूर्ण यो विद्यालयलाई चाहे आर्थिक रूपले होस्, चाहे भौतिक रूपले, चाहे नैतिक रूपले आफ्नो आफ्नो क्षेत्रबाट सहयोग पुर्याउने सम्पूर्ण अभिभावकज्यूहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्न धन्यवाद दिन चाहन्छु। उहाँहरूकै देन योगदानले यो आज विद्यालय यो अवस्थासम्म आइपुगेको छ र यस विद्यालयमा अध्ययनरत सम्पूर्ण भाइ बहिनीहरूलाई पनि उज्जवल उज्जवल भविष्यको कामना गर्दै यस स्वर्ण महोत्सवको हार्दिक सफलताको कामना गर्दै म मञ्चबाट बिदा हुन चाहन्छु। जय श्री महेन्द्र महावीर।
यसै विद्यालयका पूर्व शिक्षक मेरा गुरु दोलराज अर्यालज्यूलाई म आफ्नो शुभकामना मन्तव्यको लागि मञ्चमा आमन्त्रण गर्दछु।
मलाई कता कता अहिले भर्खरै त्यस्तो मनमा चाहिँ यस्ता कुराहरू आए, यो विद्यालयले कुनै दिन विद्यार्थी जन्मायो, कुनै दिन त्यो विद्यार्थीलाई शिक्षक भनेर जन्माइदियो, कुनै दिन त्यही शिक्षक कुनै ठाउँको कुनै कार्यालयको कर्मचारी भनेर चाहिँ प्रस्तुत गराइदियो। अनि त्यही विद्यालयका विद्यार्थीहरूलाई विभिन्न उच्च ओहदाका पदहरूमा अनि सरकारी पोस्टहरूमा र अनि त्यस्तै गरी यो विद्यालयले उत्पादन गरेको विद्यार्थीहरूमध्ये कुनै अहिले डिएसपी, एसएसपी, डाक्टर, कुनै पाइलट, कुनै शिक्षक, कुनै प्रधानाचार्य, कोही अभिभावक। यो समयको चक्र हो। जति बेला यो विद्यालयलाई जन्माउनु भयो, यसै वडाका पिपलडाँडा बस निवासी सुखदा मेजर कृष्णबहादुर पुलामीज्यू, अहिले स्वर्गीय कृष्णबहादुर पुलामीज्यू अहिले स्वर्गमा हुनुहुन्छ। उहाँको आत्माले कति आशीर्वाद पाएको होला। त्यस्तै गरी अन्य संस्थापक सदस्यहरू हुनुहुन्छ यहाँ, हामीले सम्मान गर्नै पर्छ। उहाँको चाहिँ पार्थिव शरीर नरहे पनि उहाँले गरेका कृतिहरू, उहाँले गरेका योगदानहरू, उहाँले दिएका सहयोगहरू अनि मन वचन र कर्मले गरेका कर्महरूलाई हामीले पक्कै पनि सम्झन पर्छ, सम्मान गर्नुपर्छ। जसमध्ये संस्थापक सदस्य रोमराज अर्याल तत्कालीन प्रधान पञ्चज्यू पनि हुनुहुन्थ्यो उहाँ। म अहिले गैँडाकोट बस्दैछु र अनि चाहिँ हाम्रो बसाइ सँगसँगै थियो। उहाँ असाध्यै चाहिँ आउन मन गरिरहनु भएको थियो। म एक फेर यो 50औं वर्ष आफूले विद्या संस्था सञ्चालन गरेको, स्थापना गरेको विद्यालयलाई अनि चाहिँ एक फेर गएर अनि चाहिँ केही न केही यहाँका परिवेशहरू, यहाँका संरचनाहरू, यहाँका चाहिँ अभिभावकज्यूहरू अनि विगतका कुनै केही कुराहरू सम्झाएर म चाहिँ आउन मन थियो भनेर प्रयास गरिरहनु भएको थियो। अनि शारीरिक कारणले उहाँको चाहिँ अलिकति अस्वस्थता भएको कारणले उहाँ आजसम्म पनि उहीँबाट हिँड्ने भनेर त्यो कुरा मैले चाहिँ सुनेको। महोत्सव 81लाई 81को सफलताको कामना गर्दै यहाँबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
कृष्ण कृष्ण राधे राधे
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे
राधे श्यामा राधे श्यामा श्याम श्याम राधे राधे
राधे
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे
उपमेयर उषा राणाज्यूलाई पनि यो धार्मिक भजनमा आएर नाचिदिनु हुन अनुरोध गर्दछु।
राधे राधे
साथै उहाँहरू राणाज्यू लगायत अन्य महिलाहरू
राधे कृष्ण राधे कृष्ण कृष्ण कृष्ण
अनि उहाँ पनि नृत्यमा सहभागी भइदिनु होला।
राधे राधे कृष्ण राधे कृष्ण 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 राधे
राधे कृष्ण राधे कृष्ण कृष्ण कृष्ण। यस महेन्द्र माध्यमिक विद्यालयका प्राचार्य आदरणीय गुरु कुमार साईज्यू यहाँ मञ्च भजनमा आएर नृत्य गरिदिनु होला।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे
स्वर्ण महोत्सव 2081 महेन्द्र माध्यमिक विद्यालयका शिक्षिका आजको कार्यक्रम सञ्चालिका
राधे श्याम श्याम
दुर्गा सारूज्यू पनि आएर यहाँमा सहभागी भइदिनु होला।
राधे कृष्ण राधे कृष्ण
दुर्गा दुर्गा
Krishna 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 Radhe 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 Shyam Radhe Shyam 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 Radhe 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 Krishna Radhe Shyam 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 Radhe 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 Krishna Radhe Krishna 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 Radhe Radhe. Radhe Krishna Radhe Krishna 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 Radhe Radhe.
12 महिना 19 गते। प्रशंसा पत्र ग्रहणको लागि म सम्मान पत्र ग्रहणका लागि म दोलराज अर्यालज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। यसमा लेखिएको छ तम समाज ज्योतिगढ महेन्द्र माका लागि। यसै गरी सम्मान पत्र ग्रहण सफल पार्नको लागि लेसबहादुर खाँडज्यूले 12,345 रुपियाँ आर्थिक सहयोग गर्दछु। चापाकाेट 3 कतरे निवासी। यसै गरी रामपुर नगरपालिका वडा नम्बर 6 विजयपुर निवासी श्री। यसै गरी स्याङ्जा जिल्ला चापाकाेट नगरपालिका हाल वालिङ निवासी श्री तारादेवी नेपालीज्यूको सम्मानपत्र 3 दिसिंकाेट निवासी मनोज सारूज्यूको सम्मानपत्र ग्रहण गरिदिनुका लागि म उहाँको अभिभावकज्यूलाई, अभिभावक जो हुनुहुन्छ आइदिनु होला। यसै गरी अभिभावक को हुनुहुन्छ प्लिज मञ्चमा आइदिनु होला। सुरक्षा शाहीको दिदी सूचना शाही प्लिज मञ्चमा आइदिनु होला। राजेन्द्र खाँडज्यूलाई यो सम्मान पत्र ग्रहण गरिदिनुका लागि म मञ्चमा आमन्त्रण गर्दछु। सुरक्षा निवासी मिना कुमारी बजार नगरपालिका 11 हेलु निवासी ढाकाराम पौडेलज्यूलाई पनि यस विद्यालयका शिक्षक ढाकाराम गण्डकी प्रदेश स्याङ्जा जिल्ला चापाकाेट 3 घेस्तारी निवासी तेजबहादुर सारूज्यूलाई पनि सम्मानपत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
यसै गरी स्याङ्जा प्रेम बहादुर शाहीज्यू प्लिज मञ्चमा आइदिनु होला। र यसै गरी चापाको 3 थानगढी म सम्मान पत्र ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्दछु। र यसै गरी स्याङ्जा जिल्ला चापाको नगर, यसै गरी चापाको 3 भेस्तार निवासी देवबहादुर सिंहजालीज्यू, देवबहादुरको धर्मज्यूलाई छिटोभन्दा छिटो मञ्चमा सम्मान पत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी दिनुहोला। यसै गरी चापाकोट नगरपालिका हाल कपिल बस्ती निवासी दीपक अर्यालज्यूलाई सम्मानपत्र, चापाकोट 3 पिपलडाँडा निवासी नरेन्द्र बहादुर पिपलडाँडा। त्यसै गरी चापाकोट 3 निवासी हरिविक्रम खाँडज्यू, चापाको 3 चापाको नगरपालिका 3 हाल चितवन निवासीको लागि तुल बहादुरज्यू छिटोभन्दा छिटो मञ्चमा आइदिनु होला। यसै गरी चापाकोट नगरपालिका 10 छाप निवासी सङ्गीता भदनी सोनु आलेज्यूलाई यो सम्मानपत्रको लागि मेरा सहकर्मी मित्रहरूलाई यो सम्मानपत्र वितरणमा चाहिँ सहजीकरणकोमा सहयोग गरिदिनुको लागि अनुरोध गर्दछु। थापाज्यूलाई पनि यो सम्मानपत्र ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। सम्मानपत्र चोकबहादुर थापाज्यू हुनुहुन्न भने सुरज थापाज्यू। त्यसै गरी चापाकोट नगरपालिका 3, यसै गरी 3 बिचारी चौतारी निवासी यसै विद्यालयका शिक्षक भरतराज पौडेलज्यू सम्मानपत्र ग्रहणको लागि म मञ्चमा आमन्त्रण गर्दछु। विद्या कुमारी राणाज्यू ढुकाडाँडा। र यसै गरी चापा तोप बहादुर सारीज्यूको सम्मानपत्र। यसै गरी चापाको 3 निवासी आशिष सिंह बाहुनडाँडा निवासी सन्तु कुमारी खाँडज्यू। यसै गरी चापाकोट नगर वडा नम्बर 4 निवासी नारायण थापा, चापाको 4 यसै गरी कास्की पोखरा निवासी सम्झना र सलिना परिवार, चापाकोट हाल भैरवा निवासी खडानन्द अधिकारीज्यू, 3 सोहोरा हाल युके निवासी भेलबहादुर सारूज्यू, 3 हाल गैराकोट निवासी दोलराज अर्यालज्यू, प्लिज। त्यसै गरी निवासी चिन बहादुर बिरकताज्यू, चिन बहादुर गरी चापाको 3 थान भन्ज्याङ निवासी मनकुमारी सिंहजालीज्यू, मनकुमारी सिंहजालीज्यू निवासी एवं यसै विद्यालयका शिक्षक सहकर्मी मित्र अच्युत आचार्यज्यू, अच्युत चापाको 3 जगना निवासी गीता हमालज्यू ग्रहणको लागि म लेसबहादुर खाँडज्यूलाई अनुरोध गर्दछु। यसै गरी लुम्बिनी प्रदेश पाल्पा हार्दिक अनुरोध गर्दछु। सदस्य लक्ष्मण ठकुरी पलज्यूलाई आफ्नो
फुलको बास्ना कसैले छोप्दैन, यो लच्छुलाई कसैले रोक्दैन। फुलको बास्ना कसैले छोप्दैन, यो लच्छुलाई कसैले रोक्दैन। ऐसेलुको काँडो, ऐसेलुको काँडैले
नेपाल गण्डकी प्रदेशकी उपाध्यक्ष माया गुरुङ एवं हाम्रै स्याङ्जाली चेली माया गुरुङलाई अबको केही समय हामी सुन्नेछौँ।
सबैजना पछाडिबाट ल ठिक छ सबैजना।
ल धेरै धन्यवाद छ। अब भने नरिसाउनु होला, तोरी लाउरेहरू भन्नुभयो भनेर कतिजनाले तपाईँहरू के तोरी लाउरे भन्नुभएको हामीलाई भन्नुभएको छ, कोही पनि ल है। ल है, अब केटाको टुक्का है। भर्ती हुन गोरखपुर गएको हुन दाइ, खोजेको नभएको गोरखपुर गएको हुन दाइ, खोजेको नभएको गोरखपुर गएको हुन भाइ, खोजेको नभएको खोजेको नभएको हो कि होइन? ल है, म घाँटी सुके पनि चिच्याइ चिच्याइ गाइरहेको छु, तपाईँहरू अल्छी नगरिकन ताली बजाउनु होला, नाच्नु होला है। ल है,
यता म गाउँछु, म टुक्काले हान्छु भनेको यता फेरि म हान्छु भन्नुहुन्छ है।
यहाँ दुईजना मसँग जोडी लाउन सम्झिनु भएको छ।
उहाँले भन्नुहुन्छ के भन्नुहुन्छ है हाम्रो प्रकाशजीको।
ल है,
कुन चाहिँलाई रोजेको कस्तो हो र दाइ तिमीले खोजेको कुन चाहिँलाई रोजेको कस्तो हो र दाइ तिमीले खोजेको
भाइहरूले।
पछाडिबाट रमाइलो गरौँ न, नाच्नु होला सबैजना।
म त माया तिमीलाई नै दिन हो, बुढा खारा दाइ हेर्छौ र किन हो, तिमीलाई नै दिन हो, बुढा खारा दाइ हेर्छौ र किन हो रे तिमीलाई नै दिन हो, बुढा खारा दाइ हेर्छौ र किन हो हेर्छौ र किन हो रे।
ल है, नाच्यो है नाच्यो। ल अहिले त केटाहरू हारे, केटाहरू है। ल है, ल केटाहरूले हल्ला गरौँ त एकचोटि। अब केटीहरूले हल्ला गरौँ त। ऐ केटी पार्टीले जित्ने भयो। अब सबैले एकैचोटि हल्ला गर्नुहोस् त। कोइराल फुल्यो लाराबारी, तोरी फुल्यो फोका, तोरी फुल्यो फोका। मारुनीमा नाचेनी, सालै जमाना नाचेनी, पुइना भरै धोका। गाउँथे कि गाउँथेन? ल है, महिला टोलीले जित्ला जस्तो भयो। ल फुच्चे पार्टीहरूले हो कि होइन? ए शाबास। ल है, चर्को छ क्या यो गीत अलि, त्यही भएर। ल है नाच्यो। ल है, कति रमाइलो भएको छ है। मै दुखीलाई छोडी गयो, सुखी पाएपछि, सुखी पाएपछि। चोखै माया लाउने थिए, चोखै जवान दिने थिए, जवान दिएपछि होइन त।